यता पनि लपक्कै, उता पनि लपक्कै, यो केटाको जातै यस्तो दरेम दरेम, यता पनि ल।
मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ, धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। ए यसलाई चाहिँ गरुड भन्छ? ए ल ल ल, thank you.
Curly curly कपाल तिम्रो चौरी पर्या गाला, तिम्रो चौरी पर्या गाला। बुढेसकालमा पछि लैछौ के हो तिम्रो चाला, के हो तिम्रो चाला। म त तरुनो, म त तरुनो, म त तरुनो लक्क जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना।
ए यहाँ रहेछ कालिका मन्दिर, यति टाढा रहेछ होइन, यस्तो दौडेर।
यो ठाउँमा चाहिँ कस्तो सुन्दर रहेछ है।
यहाँ क्षेत्र ल हेर्नु।
त्यो घुमेर आइसक्यो हो।
काठमाडौँबाट करिब 285 किलोमिटर र पोखराबाट 80 किलोमिटर पश्चिममा अवस्थित कालीगण्डकी छेउको सुन्दर बजार हो। यसै बेनी बजारबाट हामी बागलुङ कालिका र बागलुङ पञ्चकोटको भ्रमणको लागि अगाडि बढ्छौँ। म्याग्दी जिल्लाको बेनी भन्ने बित्तिकै सबैको मनमा एक किसिमको झस्का पसिहाल्छ र उक्त झस्का हो मिति 2060 साल चैत्र 7 गते तत्कालीन माओवादी छापामार र नेपाली सेनाबीच म्याग्दी जिल्लाको बेनीमा भएको दोहोरो भिडन्त। उक्त भिडन्त द्वन्द्वकालको सबैभन्दा चर्चित भिडन्तको रूपमा हालसम्म पनि परिचित रहेको छ। उक्त भिडन्तमा सशस्त्र माओवादी, नेपाली सेना, नेपाल प्रहरी र नागरिक समेत सयौंको ज्यान गएको थियो। नेपाली सेनाको ब्यारेक, प्रहरी चौकी र जिल्ला प्रशासन कार्यालयलाई लक्षित गरेर गरिएको उक्त आक्रमण अझै पनि आम सर्वसाधारणको लागि सन्तासको विषय बनिरहेको छ। चारैतिर डाँडाकाँडा र बीचको खोजमा यस बजार अवस्थित रहेको कारणले गर्दा सुरक्षाको दृष्टिकोणले र रणनैतिक दृष्टिकोणले विश्लेषण गर्ने हो भने यस बजार सुरक्षित छैन, किनकि भूगोलको हिसाबले चारैतिरबाट आक्रमण गर्ने हो भने यस स्थान एकदमै असुरक्षित भएको सबैले नजरअन्दाज गर्न सक्दछन् र यसलाई विगत द्वन्द्वले पनि प्रष्ट पारिसकेको छ र प्रमाणित गरिसकेको छ। अब हामी यस पुल तरेर बागलुङ जिल्लातर्फ प्रवेश गर्दछौँ। दुनियाँका हरेक संयोगमुखी सङ्गम स्थलहरू सुन्दर रहने गर्दछन् र यो सङ्गम स्थल पनि हो कालीगण्डकी नदी र म्याग्दी खोलाको सङ्गम स्थल, जुन म्याग्दी खोला धौलागिरी हिमालबाट बग्दछ।
अब धेरै डेन्जर ठाउँ यो। तल्लो घर छ, माथिबाट बिचरा बाइक लिएर खसेर त्यो ठ्याक्क आफ्नो घरको माथि नै मरेको थियो, यहीँबाट झरेर।
ए
एउटा बाइक खसेर घरै पुग्यो, घुमेर जानुपर्ने।
यो घरमै पुग्यो पुग्नु चाहिँ त्यो भिरबाट खसेर मान्छे बाइकबाट खसेर घरमै पुग्यो।
हजुर घरको कुरा।
रातको 11 बजे रत्नेचौरबाट बेनी आउँदै गर्दाखेरि यो भिरमा आएर भिरबाट चाहिँ खस्यो बाइकमा, 300 मिटर तल खस्यो, खस्दाखेरि आफ्नै घरमा पुग्यो होइन त।
हजुर हामी भन्नु न, हामी त्यहाँ शालिग्राममा बाघको शालीमा पुगेपछि हामी फोन हातौँ ल।
यता उही बागलुङबाट छिर्ने त्यताबाट बाटो बनायो भने होइन, बनाएर भ्यायो कि नै?
पहिला जाने चाहिँ पञ्चकोट हो हामी।
पञ्चकोट हो सर।
रत्नेचौर हुँदै जान्छ हो?
रत्नेचौर हुँदै बाटैमा पर्छ सर रत्नेचौर।
हामी यहाँबाट रत्नचौरतर्फ अगाडि बढ्दछौँ र यो रत्नचौर भन्ने ठाउँ टिकटक बनाउनुको निमित्त एकदमै आकर्षणको गन्तव्य बनेको थियो र धेरै टिकटक प्रेमीहरू, धेरै टिकटकमा भाइरल भएका व्यक्तिहरू यस स्थानमा आएर टिकटक बनाउने गर्दथे। यस स्थानमा टिकटक बनाउनुको निमित्त आकर्षण के छ त भन्ने सवालमा सुन्दर सडक, सुन्दर पक्की सडक र त्यसमा पनि तोरीबारी, सर्लक्क तोरीबारी भएको कारणले गर्दाखेरि यो स्थान, यो रत्नेचौर एकदमै टिकटक प्रेमीहरूको लागि भाइरल बनेको थियो। र अहिले चाहिँ यस स्थानमा तोरीबारीको ठाउँमा सिजनको हिसाबले मकैबारी भएको कारणले गर्दाखेरि यो स्थान यति बेला फुर्सदमा रहेको हामीले दृष्टिगत गर्न सक्दछौँ।
ठ्याक्कै।
यो जम्मै हो क्या
यही हो सर, पुरै
अब रोक्यौँ न त।
यस सुन्दर ठाउँमा एकछिन रोकिएर फोटो खिच्ने र टिकटक बनाउने साथीहरूको मागका कारण हामी केही बेर यसै स्थानमा रोकिन्छौँ।
यता पनि लपक्कै, उता पनि लपक्कै, यो केटाको जात यस्तो दरेम दरेम। यता पनि लपक्कै, उता पनि लपक्कै, यो केटाको जात यस्तो दरेम दरेम। मकैबारी दरेम दरेम लहाई, हरिया काँक्रा करेम करेम, मकैबारी दरेम दरेम, हरिया काँक्रा करेम करेम, दरेम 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 दरेम, उइ उइ।
यो किसिमको रमाइलो टिकटक निर्माण पश्चात हामीभन्दा केही अगाडि एक ग्रुप युवतीहरू टिकटक बनाइरहेको हामीले देख्छौँ र केही साथीहरूले प्रस्ताव गर्दछन् कि उहाँहरूलाई गएर सँगै टिकटक बनाउनको निमित्त प्रस्ताव गरौँ, यदि मान्नुभयो भने सँगै टिकटक बनाउला, मान्नु भएन भने हामी आफ्नो बाटो लगाउँला। साथीको यो रमाइलो प्रस्तावमा हाम्रो पनि सहमति जुट्यो र हामी सोही अनुसार अगाडितर्फ बढ्दछौँ। हामीसँग टिकटक बनाउने हो भनेर हामीले भन्ने बित्तिकै उहाँहरूले पनि बनाउने हो भनेर भन्नुभयो। त्यस पछाडि हामी सहज रूपमा गाडीबाट ओर्ल्यौँ। कुन गीतमा टिकटक बनाउने भनेर सोद्धा अघि हजुरहरूले बनाउनु भएको गीतमा टिकटक बनाउँदा भइहाल्छ नि भन्नुभयो उहाँहरूले। त्यस पछाडि हामीले थाहा पायौँ हामीले बनाइरहेको उहाँहरूले पनि नजरअन्दाज गरिरहनु भएको रहेछ। त्यस पछाडि हामी त्यही गीतमा टिकटक बनायौँ।
यता पनि लपक्कै, उता पनि लपक्कै, यो केटाको जात यस्तो दरेम दरेम। यता पनि लपक्कै, उता पनि लपक्कै, यो केटाको जात यस्तो दरेम दरेम। मकैबारी दरेम दरेम लहाई, हरिया काँक्रा करेम करेम, मकैबारी दरेम दरेम, हरिया काँक्रा करेम करेम, दरेम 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 दरेम, उइ उइ।
यो चाहिँ बागलुङ बजार हो।
टिकटक बनाइसके पछाडि हामी उहाँहरूबाट छुट्टिन्छौँ र बागलुङ पञ्चकोटतर्फ अगाडि बढ्छौँ।
ओहो, त्यहाँ त दामी पुल रहेछ। त्यो पुलको बाटो जानु पर्थ्यो नि हामी है। हामी पुग्छौँ त अहिले त्यो पुल?
यही पुल भयो भन्दा हामी फर्किँदाखेरि यो पुल जाँदा भइहाल्यो नि, अरू पुल जानै पर्दैन त्यो।
सिधै गेटभित्र।
यो बाटो चाहिँ कता जाने बाटो हो नि?
यो पञ्चकोट,
यो बागलुङ जाने बाटो
ए बागलुङ पञ्चकोट चाहिँ यो हो।
यो बागलुङ भयो, यो बागलुङ भयो, यता पञ्चकोट।
ए यो चाहिँ बागलुङ पञ्चकोट जाने बाटो हो।
अनि यो पञ्चकोटको बाटो।
हामी चाहिँ अहिले बागलुङ पञ्चकोटतर्फ प्रवेश गर्दैछौँ होइन त?
हजुर हजुर, यतै यतै।
यही गेटबाट प्रवेश गर्छौँ होइन? हो ल।
हामीले यो बाटो हिँड्दै गर्दा देख्यौँ बागलुङ पञ्चकोट मात्र होइन, पञ्चकोट जाने बाटो समेत निकै सुन्दर रहेछ। निकै गाढा रङरोगन गरिएका पुराना शैलीका घरहरू निकै आकर्षक देखियो। पञ्चकोट नेपालको मध्यपश्चिमी क्षेत्रको धार्मिक र सांस्कृतिक महत्त्वको स्थल हो। यो स्थान बागलुङ नगरपालिकाको 7 किलोमिटर उत्तरमा समुद्र सतहदेखि 1750 मिटर उचाइमा अवस्थित छ। पञ्चकोटलाई सर्वसिद्धि धाम पनि भनिन्छ, जसमा 5 प्रमुख किल्लाहरू रहेका छन्। ताराजालकोट, कारीकोट, मजकोट, रङरङ्गे कोट र संसारकोट गरी 5वटा कोट भएको कारणले गर्दा यसलाई पञ्चकोट नामाकरण गरिएको हो।
विश्वकर्मा।
कस्तो दामी दामी कलर गरेका घरहरू हुने क्या है।
पञ्चकोटबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी र नीलगिरी जस्ता हिमालहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यहाँको मौसम उपोष्ण कटिबन्धीयदेखि उप अल्पाइनसम्मको विविधतामा रहने गर्दछ। पञ्चकोट गार्डन र आसपासका क्षेत्रहरूमा फुल र वनस्पतिहरूको विविधता पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनेको छ।
त्यसपछि
त्यहाँपट्टि त्यो डाँडा पछि फेरि राइट मार्नु होला, त्यहीँनिर
तल झर्ने।
बाटो त ठाडै रहेछ है। के छ राजाजी, हामी पञ्चकोट पुग्दैछौँ।
पञ्चकोट पुग्दैछौँ, भोक लागिसकेको छ अहिले अवस्था।
भोक लागिसक्यो।
अब मन्दिर दर्शन नगरिकन त के खान नमिल्ला फेरि,
त्यो त्यही भएर त भोक लागेको पछि नत्र भए त यहाँ त जति पनि ठाउँ थियो नि खाने ठाउँ।
त्यही भएर भोक लाग्यो। ल ठिक छ, ल अब हामी चाहिँ पञ्चकोटतर्फ लाग्दैछौँ है। बागलुङ पञ्चकोट भनेपछि चाहिँ हामी उताबाट आएछौँ है, तलबाट आउनुपर्ने रहेछ। यो देखिरहेको दृश्य चाहिँ बागलुङ पञ्चकोट हो। हामी यस स्थानमा अब भ्रमण गर्दैछौँ है त।
अब म यहाँहरूलाई पञ्चकोटको प्रमुख धार्मिक र सांस्कृतिक स्थलहरूबारे अवगत गराउँछु र त्यसपश्चात भनेकै स्थानहरूमा लैजान्छु, जसको यसको पाँचवटा केन्द्रहरू रहेका छन्। पञ्चकोटको पाँचवटा आकर्षणहरू, जस अन्तर्गत एक हो गणेश मन्दिर, शिव गुफा, शीशमहल, हनुमान मूर्ति र गाग्री मूर्ति। गणेश मन्दिर दक्षिण भारतीय शैलीमा निर्मित पञ्चकोटको प्रमुख आकर्षण हो। त्यसैगरी स्थानीय विश्वास अनुसार शिव गुफामा पहिले बाघको वासस्थान थियो। गुफाभित्र भगवान शिव, ऋषि र नागको मूर्तिहरू रहेका छन्। त्यसैगरी शीशमहल ग्लास र मिररको कलात्मक प्रयोगले बनेको छ, जहाँ कृष्ण र राधाको पूजा गरिन्छ। सुमेरु पर्वत उचाल्दै गरेको विशाल हनुमानको मूर्ति पनि यहाँको प्रमुख आकर्षण हो भने परम्परागत पानी भर्ने गाग्रीको आकारको मूर्ति समेत रहेको छ, जुन सांस्कृतिक प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। अब म यहाँहरूलाई पूर्व उल्लेखित हनुमानको मूर्तिको अगाडि बसेर एउटा गजल सुनाउनेछु।
धन्यवाद छ प्रिय, तिमीले ठुलो गुण लगाइदियौ। धन्यवाद छ प्रिय, तिमीले ठुलो गुण लगाइदियौ। मलाई घाउ लागेकै बेलामा आएर बधाइदियौ। धन्यवाद छ प्रिय, तिमीले ठुलो गुण लगाइदियौ। मलाई घाउ लागेकै बेलामा आएर बधाइदियौ। म मर्न लाग्दा उद्धारमा आफ्नै प्रेमी पठाएछौ। म मर्न लाग्दा उद्धारमा आफ्नै प्रेमी पठाएछौ। ठिक छ, मेरै मन मारेर मलाई फेरि बचाइदियौ। ठिक छ, मेरै मन मारेर मलाई फेरि बचाइदियौ। धन्यवाद छ प्रिय, तिमीले ठुलो गुण लगाइदियौ। मलाई घाउ लागेकै बेलामा आएर बधाइदियौ। धन्यवाद।
दृश्यमा देखिएको आकर्षण हो दक्षिण भारतीय शैलीमा निर्माण गरिएको गणेश मन्दिर, जुन मैले अघि भर्खरै उद्घोष गरेको थिएँ। यो मन्दिर पर परबाट समेत चमकका साथ देखिने हुनाले पनि यहाँको आकर्षणको केन्द्रबिन्दु रहेको छ।
यो चाहिँ बागलुङ पञ्चकोट पञ्चनारायण शालिग्राम मन्दिर भन्ने रहेछ। यो चाहिँ हामी चाहिँ यति बेला बागलुङ पञ्चकोट भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यी राजाराम थपलियाजी हुनुहुन्छ यहाँ।
हेलो, पानी परिरह सिमसिम बागलुङको हाइटमा मौसम खुल्दैछ।
ल ल, यतिर चाहिँ कस्तो लाग्यो यो दृश्य?
दृश्य त साँच्चीकै स्वर्ग भने त यस्तै होला भन्ने, स्वर्ग कसैले देखेको छैन, तर यसैलाई स्वर्ग भने होला भन्ने छ।
मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। अरूको भलो सोचेर कसैले साथ दिँदा रहेनछन् देख्यौ। घर कर्जा दिएकै बैङ्कले घर लिलाम गरेको छ। कसैलाई असर नपर्ने गरी कसैले काम गर्दैनन् यहाँ। कसैलाई असर नपर्ने गरी कसैले काम गर्दैनन् यहाँ। ट्राफिक चढेको गाडीले पनि त सडक जाम गरेको छ।
कसैलाई असर नपर्ने गरी कसैले काम गर्दैनन् यहाँ ट्राफिक, चढेको गाडीले पनि त सडक जाम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ।
पृष्ठभूमिमा देखिएको मूर्ति पूर्व उद्घोषित हनुमानको मूर्ति हो, जुन मूर्ति सुमेरु पर्वत उचाल्दै गरेको विशाल हनुमानको मूर्तिको रूपमा स्पष्ट देख्न सकिन्छ।
उसैले दमकल चलाउने जागिर पाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। ठिकै भो नआउनु पर्ने मान्छे आँखामै आएको बेला, ठिकै भो नआउनु पर्ने मान्छे आँखामै आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। दीर्घायु जति दुःखद कुरा केही रहेनछ यो दुनियाँमा। दीर्घायु जति दुःखद कुरा केही रहेनछ यो दुनियाँमा। एक बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। नमस्ते। नमस्ते, हामी चाहिँ यो बागलुङ पञ्चकोट घुम्न आयौँ है।
नमस्ते, जय श्री मुक्तिनाथ।
के छ यो मन्दिरको बारेमा अलिअलि यसो जानकारी गराइदिनु न हामीलाई।
ए, यो मन्दिरको विशेषता यो गरुड मुनि चाहिँ हजुर थियो।
हजुर, के छ यसको मेन विशेषता चाहिँ? त्यो गरुडमा नि गयौँ है हामी।
अन्त त्यहाँ चाहिँ यहाँका यो मन्दिरको स्थापना भयो कुनै गुरु, उहाँ चाहिँ तपस्या गरेर अनि यो
हजुर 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 हजुर।
ए तपस्या गर्ने ठाउँ हो यो तल, त्यही भएर लक छ अहिले।
हजुर यता त्यहाँ तपस्या गरेर हजुर लग्छ त्यहाँ गुरुले तपस्या गरेर यो चाहिँ यहाँ वरिपरि गरेर पाँचवटा कोटहरू छन्।
ए अनि त्यस पछाडि? हजुर।
राराई कोट, संसार कोट, माझ कोट, कारीकोट सबै गरेर चाहिँ यो यसको नाम चाहिँ पञ्चकोट राखेको सबै।
ए पाँचवटा गोठ भएर पञ्चकोट।
ए पाँचवटा कोटबाट यसको नाम पञ्चकोट रहेको।
हजुर हजुर
अनि यो जुन मन्दिर छ नि, यहाँ चाहिँ मेन मन्दिर चाहिँ यसभित्र हो।
हजुर हजुर। ए मेन भन्दा अब यहाँभित्र राधाकृष्ण भगवान् हुनुहुन्छ।
ए राधाकृष्ण भगवान् चाहिँ यहाँ हुनुहुन्छ होइन?
हजुर, राधाकृष्ण।
पञ्चनारायण चाहिँ हाम्रो पञ्चनारायण मन्दिर चाहिँ हाम्रो जुन माथिको हो।
पञ्चनारायण मन्दिर माथि छन्। हजुर
ए हो, अहिले हामी जहाँ प्रवेश गरिसक्यौँ।
हजुर हजुर। यो चाहिँ कृष्ण गण्डकी मन्दिर।
हस्, धन्यवाद। ए अझै यो? हजुर।
हजुर, तल गणेश मन्दिर, गुफा धेरै छ।
ए हस्, धन्यवाद, नमस्ते।
हजुर।
यस शीश महलभित्र प्रवेश गर्नको निमित्त 50 रुपियाँको दस्तुर लाग्ने रहेछ। हामीले प्रति व्यक्ति 50 रुपियाँको टिकट काटेर यस शीश महलभित्र प्रवेश गर्दछौँ। यस महल ग्लास र मिररको कलात्मक प्रयोगले बनेको छ र यहाँ तपाईँहरूले देखिहाल्नुभयो दुईवटा मूर्ति रहेको छ, जुन कृष्ण र राधाको हो। उक्त राधा र कृष्णको मूर्तिलाई पूजा गर्ने गरिन्छ र यो अत्यन्तै एकदमै कलात्मक देखिएको, एकदमै सुन्दर देखिएको र एकदमै अत्याधुनिक देखिएको शीश महलमा हामी अवलोकन गर्दैछौँ।
अब हामी मन्दिर दर्शन गरेर आयौँ त हामी।
गरुड नारायण।
ए यसलाई चाहिँ गरुड भन्छ? ए ल ल ल, हस्, thank you.
बागलुङ पञ्चकोट घुम्दै गर्दा निकै नै ठुलो पानी परेको थियो र उक्त पानीमा भिजेर समेत हामीले त्यहाँको भ्रमण गरेर दर्शन गरेर हामी त्यहाँबाट फिर्ता हुन्छौँ।
बाट फर्किँदैछौँ। यहाँ चाहिँ नाली कुनातिर रहेछ, तर पानी चाहिँ बाटो बाटै बग्दो रहेछ, रोड रोडै।
पानी चाहिँ छेउतिर।
र यहाँ पनि देख्न सक्नुहुन्छ अहिले पानी परिरहेको छ। नाली कुनामा नाली काटिएको छ, तर पानी चाहिँ पुरै सडकमा बगिरहेको छ। यो किसिमको अलिकति यो इन्जिनियरिङमा चाहिँ केही किसिमको प्रब्लमहरू देखेको हो है जस्तो लाग्यो, किनभने राम्रो नाली नै काटिएको छ कुनापट्टि।
इन्जिनियरिङ राम्रो
यो आज मात्र यसरी यो सडकमा बगेको होइन कि यो गेगरहरू देख्दा नै थाहा हुन्छ कि यो धेरै पहिलेदेखि नै यस्तै किसिमको चाहिँ हुने गरेको रहेछ। सडकको डिलबाट बगिरहेको छ पानी चाहिँ, तलतिर बस्तीहरू छन्, कुनापट्टि चाहिँ नाली काटिएको छ र यता पनि त्यही नै छ।
बायानी ट्राफिक यहाँबाट दाहिने लाग्नु होला।
नापी कार्यालय बागलुङ भनेर देखाएको छ नि। अहिले चाहिँ हामी यो बागलुङ जिल्लाको सदरमुकाम हुँदै बागलुङ बजार हुँदै हामी बागलुङ कालिका दर्शनको लागि त्यस मन्दिरतर्फ प्रस्थान गर्दैछौँ।
सन्दीप, सन्दीप कहाँ हो? काठमाडौँ हो।
पानी परिरहेको छ, सडक चिसो छ, समय पनि चिसो छ।
ए आज यहीँ
कुन पुल हो यो? पहिला चाहिँ मन्दिर गरौँ है।
छ।
ल हामी चाहिँ बागलुङ कालिका मन्दिरको गेटमा आइसकेका छौँ। प्रवेशद्वारमा हामी लगभग प्रवेश गरिसकेका छौँ।
यतै साइड लगाइदिनु, यता भित्र हालिदिनु गाडी।
गाडी यतै पार्किङ गरेर हामी भित्र के जङ्गल जस्तो ठाउँ छ क्या हो? जङ्गलै छ हो?
हजुर, जङ्गलै हो सर।
जङ्गल
ए ल ठिक छ।
यो बागलुङ कालिका मन्दिर नेपालको गण्डकी प्रदेश बागलुङ जिल्लामा अवस्थित एक प्रमुख धार्मिक स्थल हो। यो मन्दिर बागलुङ बजारको उत्तरपूर्वी भागमा कालिका डाँडामा रहेको छ र यो स्थान हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्तै पवित्र मानिन्छ। देवी कालिकाको मन्दिर प्राकृतिक सौन्दर्य, पौराणिक मान्यता, पैदल यात्रा, धार्मिक र सांस्कृतिक कार्यक्रमहरू लगायत नै यस स्थानको मुख्य केन्द्रबिन्दु रहेको छ। यस कालिका देवीको मन्दिरमा, देवी कालिकाको मन्दिरमा भगवती कालिकाको पूजा गरिन्छ। कालिका शक्ति र साहसको प्रतीक हुन्। मन्दिरमा विशेष गरी दशैं नवरात्रि पर्वमा लाखौं भक्तजनहरूको भिड लाग्ने गर्दछ।
हामी प्रवेश गर्छौँ यस भित्रतर्फ। यसको मेन गेट एकदमै सुन्दर रहेछ है।
प्राकृतिक सौन्दर्यको हिसाबले पनि भन्ने हो भने यस मन्दिरमा जानको निमित्त निकै नै घना जङ्गल पार गरेर जानुपर्दछ र बिचमा एउटा ठुलो ट्र्याक अथवा मान्छे हिँड्ने बाटो रहेको छ जहाँ सवारी साधनहरूले प्रवेश पाउँदैनन्। घना जङ्गलले घेरिएको डाँडाको शिरमा रहेको यस मन्दिर जहाँबाट बागलुङ बजार, कालीगण्डकी नदी र आसपासका पहाडहरू समेत हेर्न सकिन्छ।
मन्दिर देखाइदियो है, ठ्याक्कै मन्दिरतिर आयो। मन्दिर ठ्याक्कै देखाइदियो त। यता यहाँ बिचमा आएर जुम गरेर मन्दिर देखाइदियो। हो, टक्क छ।
ए यहाँ रहेछ कालिका मन्दिर, यति टाढा रहेछ होइन, यस्तो दौडेर
यो ठाउँमा चाहिँ कस्तो सुन्दर रहेछ है।
यहाँ ल हेर्नु
त्यो घुमेर आइसक्यो हो,
हजुर सर, एक राउन्ड लाग्यो।
दर्शन भइसक्यो हो।
हजुर
यहाँ चाहिँ सबै यो के अरे यो रालोहरू चाहिँ टन्नै हुने रहेछ क्या होइन, घन्टीहरू क्या।
हजुर।
अब यो चाहिँ हामी कालिका मन्दिर। ल भाइ यतातिर आऊ ल।
अगाडि देखिएको मन्दिर हो कालिका मन्दिर। पौराणिक मान्यता तथा जनविश्वास अनुसार यस कालिका मन्दिर शक्तिपीठको रूपमा पूजनीय छ र यस स्थानमा देवीको उपस्थिति रहँदै आएको र भक्तहरूलाई आशीर्वाद प्रदान गर्ने विश्वास समेत गरिएको छ। मन्दिरको अगाडि एउटा बाघको मूर्ति पनि देखिहाल्नुभयो। त्यसै गरी अगाडितर्फ एउटा गुलाबको कलाले एउटा गुलाब निर्माण गरिएको छ र यहाँ अरू पनि आकर्षक मन्दिरहरू रहेका छन्।
अब जाउँ है, अब जाउँ।
ल।
यो ठाउँमा चाहिँ सबैले आफ्नो आफ्नो एक एकवटा सम्झनामा राख्नुभएको त्यो घन्टहरू चाहिँ अर्पण गर्नुभएको रहेछ। यताबाट यो देखाउँदै आउँछ अलि अगाडिबाट। ल एकचोटि फेरि पनि बागलुङ कालिकालाई चाहिँ फेरि पनि दर्शन गरेँ है मैले हात जोडेर। अब हामी चाहिँ यहाँको समाप्त भयो हाम्रो यात्रा। ल जाउँ। पानीले भिजेर भिजेको बनेको हो नि। पानीले भिजायो भिजायो।
बागलुङ कालिकाको दर्शन पश्चात हामी लाग्छौँ बागलुङ र पर्वत जिल्लालाई जोड्ने गण्डकी स्वर्णिम झोलुङ्गे पुलतर्फ, जसलाई बागलुङ र पर्वत जोड्ने झोलुङ्गे पुल पनि भनिन्छ। नेपालको कालीगण्डकी नदीमाथि निर्माण गरिएको एक प्रमुख संरचना हो यो पुल। यो पुलको लम्बाइ 567 मिटर रहेको छ र यो एक एकल स्प्यान, सिङ्गल स्प्यान झोलुङ्गे पुलको रूपमा विश्वको सबैभन्दा लामो पुलको रूपमा समेत चिनिने गर्दछ। हामीले परैबाट देख्दाखेरि नै कति सुन्दर लाग्छ हामीलाई यो पुल र यस पुलतर्फ जानको लागि साथीहरू एकदमै एक्साइटेड भएर अगाडि बढिरहनु भएको छ।
है हामी अब त्यसतर्फ चाहिँ अब प्रवेश गर्छौँ है पुलतर्फ।
म देखाइसकेँ सबै, हजुर गइसकेन।
सुन्दर पुलमा बसेर मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दछन्।
जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। त्यो जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। आगो आएर डढाउनुसम्म डढाइदिएर गयो, आगो आएर डढाउनुसम्म डढाइदिएर गयो। आगो पर्खिएरै चिसो कटाउनेलाई पनि। न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त लगाएको महसुस भो लगाउनेलाई पनि, न त लगाएको महसुस भो लगाउनेलाई पनि। जिन्दगी पनि डुङ्गा जसरी खिँदै गए झैँ लाग्यो, जिन्दगी पनि डुङ्गा जसरी खिँदै गए झैँ लाग्यो। जिन्दगीभर नदीमा डुङ्गा खियाउनलाई पनि, जिन्दगीभर नदीमा डुङ्गा खियाउनलाई पनि। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, जो पिएपछि प्रहार गर्छन् पिलाउनेलाई पनि।
यस पुलको क्षमता 85 मेट्रिक टन रहेको छ र एकै समयमा यस पुलमा 612 जना पैदल यात्री समेटिन सक्दछन्। यसको निर्माण अवधि 2075 सालको चैतमा सुरु भएर 2077 सालमा सम्पन्न भएको थियो भने यस पुलमा 300 भन्दा बढी बत्ती जडान गरिएको छ, जसले रातको समयमा पुललाई निकै आकर्षक बनाउने गर्दछ।
यो चाहिँ पर्वत जिल्ला, यो चाहिँ बागलुङ जिल्ला। बागलुङ र पर्वत तल बगिरहेको नदी कालीगण्डकी नदी हो र यो चाहिँ एकदमै लामो पुल रहेको छ पर्वत र बागलुङको बिचको। तल मालढुङ्गा, मालढुङ्गा भन्ने ठाउँ चाहिँ त्यो परको ठाउँ मालढुङ्गा हो। हामी त्यही ठाउँतर्फ पनि प्रवेश गर्छौँ अहिले। र तलतिर काली गण्डकी नदी धेरै तल बगिरहेको छ। यो निकै नै लामो पुल हो। हामी यो पुलको बिचौबिच भागमा छौँ अहिले।
झोलुङ्गे पुलको घुमघाम सकिसकेर हामी मालढुङ्गातर्फ प्रवेश गर्दछौँ र जहाँ काली गण्डकी पार गरेर जानुपर्दछ।
यो काली गण्डकी नदी यही हो है। काली गण्डकी नदी हामी क्रस गर्दैछौँ अहिले चाहिँ। ल बागलुङ जिल्ला सकेर अब आउने जिल्ला कुन हो? पर्वत जिल्ला टेकियो होइन अब हामीले। हो, बागलुङ सकियो, पर्वत टेकियो। ल जाउँ, कतै यसो रोकौँ।
10 रुपियाँ।
यो कम्बो सेट भनेर चाहिँ मैले अहिले नयाँ खास नयाँ नाम थाहा पाएँ होइन। के छ भाइ यो कम्बो सेटको बारेमा अलिकति भयो?
कम्बो सेट भनेको त्यही हो सर, चिकन चाउमिन, चिकन मोमो, त्यही हो कम्बो सेट। हाफ चिकन हुन्छ मोमो अनि हाफ त्यो चिकन के चाउमिन।
चिकन चाउमिन चाहिँ होइन रहेछ, चिकन मोमो चाहिँ रहेछ अनि भेज चाउमिन रहेछ क्या।
भेज चाउमिन हो।
ल भयो।
खाजा खाइसके पश्चात हामी गाडी चढ्छौँ र आफ्नो गन्तव्यतर्फ यात्रा फेरि अगाडि बढाउँछौँ र घुमघामको यात्रा भने यसै स्थानमा आएर हामी बिट मार्दछौँ।